सुर्खेतमा आजबाट सुरु हुन गइरहेको मुख्यमन्त्री कप कर्णाली प्रदेश स्तरीय T20 क्रिकेट प्रतियोगिता वर्षाका कारण प्रभावित बनेको छ। अहिले 8 बजेबाट दैलेख र रुकुम पश्चिम बीचको खेल थियो भने बिहानैदेखि लगातार वर्षा भएपछि पिच भिज्दा खेल हुन सकिरहेको थिएन भने अहिले पिचलाई सुकाउने काम भइरहेको छ। पिच सुकेको खण्डमा 10-10 ओभरको खेल गराउने तयारी भइरहेको आयोजकले जनाएको छ। आज दिउँसै 2 बजे पुनः जाजरकोट र कालीकोटको खेल पनि रहेको छ। वर्षाले खेल प्रभावित नभएको खण्डमा दैलेख र रुकुम पश्चिमको खेल 10 ओभरमा हुनेछ भने कालीकोट र जाजरकोट खेल 20 ओभरको नै हुनेछ। मुख्यमन्त्री कप T20 प्रतियोगिता आजबाट सुरु हुन गइरहेकोमा 14 गतेसम्म खेल हुनेछ। 13 गतेसम्म समूह चरणका खेल हुनेछन् भने 13 गते सेमिफाइनल र 14 गते फाइनल खेल हुनेछन्। कर्णाली प्रदेशका 7 जिल्ला सहभागी भएर पहिलो पटक कर्णाली प्रदेशमा मुख्यमन्त्री कप T20 क्रिकेट प्रतियोगिता हुँदैछ। रुकुम पश्चिम, जाजरकोट, कालीकोट, दैलेख, सुर्खेत, जुम्ला यो खेलमा सहभागी भएका छन् भने कालिन्चोक क्रिकेट ग्राउन्ड जो सुर्खेतमा रहेको छ यहाँ चाहिँ सबै खेलहरू हुनेछन्। प्रत्येक दिन 2 खेल हुनेछन्। 12 गतेसम्म समूह चरणका खेलहरू हुनेछन्, 13 गते सेमिफाइनलका खेल हुनेछन् भने 14 गते फाइनल खेल हुनेछ। यस खेलको विजेताले 1,01,000 नगदसहित ट्रफी पाउनेछ भने उपविजेताले 51,000 नगदसहित ट्रफी पाउनेछ। यसबारे थप जानकारीलाई हामीसँग जोडिरहनुहोला। धन्यवाद।